ल गाइस, हिरोसिमा कसले नराम्रो छ भने होइन, यस्तो राम्रो छ है। यस हिरोसिमा होइन राम्रो छ कि, त्यस्तो नराम्रो ठाउँ होइन, एकदम राम्रो छ है। चलपल छुट्टै छ है, यहाँको व्यस्तता सहर छुट्टै छ। यहाँको यस्तो लाइफ होइन, बिजी लाइफमा हो यार, यस्तो दामी ठाउँ छ है। अनि यहाँ यो चाहिँ बस स्ट्यान्ड हो है हिरोसिमाको, जुनसुकै जहाँसुकै जाने बसहरू चाहिँ यो भित्रबाट पाइन्छ, यहाँ माथिबाट। यहाँ चाहिँ बियर बाँड्दै रहेछ गाइज हो। आफ बियर नखानु पऱ्यो होइन, अब बोकेर के काम। यहाँको होइन रहन सहन चाहिँ यस्तो छ, बवाल छ है। यस्तो यार, यो ठाउँ त मलाई लास्टै मिस हुन्छ कि यार, लास्ट। बेलायततिर भन्दा कम छैन है गाइज, यो पनि इङ्ल्यान्ड जस्तै छ है। हाम्रो यो अब यस पहिला बसेको भएर होला त्यस्तो जस राम्रो लाग्छ कि। अब अरू त कतिलाई होइन नराम्रो नराम्रो भनेर ठाउँ त राम्रो छ। अब यहाँको हुन्छ नि सबै राम्रै छ। अनि मलाई यहाँको सबभन्दा मनपर्ने भनेको यो वाला ट्रेन हुन्छ नि, यो लास्टै दामी लाग्छ है। अनि यो चाहिँ यस्तो ठ्याक्क मेन रोडको बिच बिचमा हुन्छ कि यसको स्टेसन चाहिँ। यो चाहिँ मियाजिमा जाने रहेछ गाइस। के दामी छैन त? ल यार, यस्तो दामी ठाउँ छ है गाइस, देख्न सक्नुहुन्छ है सबैजनाले, यस्तो दामी ठाउँ छ। अनि त्यही हो, सबभन्दा मेन ठाउँ चाहिँ यही हो यहाँको होइन। अनि उता अरू अरू पनि छ, नभएको होइन, छन चाहिँ। सो मलाई यहाँको सबभन्दा मनपर्ने चाहिँ यो वाला हो है, यो वाला, यो हिरोसिमा एकीसम्म जाने उ रहेछ। यसमा चढेको पनि छु, तर एकचोटि चढ्दा म फर्स्ट टाइम चढेको थिएँ, फर्स्ट टाइम पनि मेरो मिस्टेक भएर होइन, म एक ठाउँ जानुपर्ने अर्को ठाउँमा पुगेँ क्या गाइस सुरुमा। अनि त्यो पछि चाहिँ अनि चढेको छैन। सो तर यसको लिकमा हिँड्छ यो चाहिँ है पुरै, यसको हुन्छ नि छुट्टै बसहरू जस्तो टायरवाला हुन्न, यसको चाहिँ लिक हुन्छ रोडको बिचबिचमा, बिचबिचबाटै हिँड्छ गाइस यो। ल सो गाइस त्यही हो, हिँड्दैछ है। अब फेरि अघिकै ठाउँ पुग्नलाई, अनि अब त्यो ठाउँ पुगेपछि अनि फेरि म त्यहाँको चलपल देखाउँछु सबैजनालाई। अनि त्यही हो, रमाइलो। अब एक्लै हिँड्दा नि यो रमाइलो हुन्छ, बोल्दै हिँड्दा नि। यो भोसडी किन बोल्दै त्यो यो पत्र पत्र बोल्दै हिँड्दा भनेर होला मलाई होइन, के थाहा भने यिनीहरूलाई। हाम्रो नि आफ्नै काम हो नि यार होइन, दामी छ गाइस है। ल अब अगाडि भिडियो हेरौँ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ए अनि यो जुन माथि हिँडिरहेको छ नि, यो माथि चाहिँ यस्तो बजार छ, यसको भित्र पनि गाइस यस्तो बवाल बजार छ कि होइन, ठुल्ठुलो सपिङ मल होइन, अन्डरग्राउन्डमा पुरै उ छ। अनि त्यही हो, एकदम दामी। यो अन्डरग्राउन्डमा यति ठुलो सिटी छ कि है, लास्टै ठुलो उ छ कि अन्डरग्राउन्डमा होइन, अन्डरग्राउन्डभित्र। र म जाने ट्रेन पनि यही अन्डरग्राउन्डबाट चढ्ने हो, यताबाट गए नि हुन्छ, जताउताबाट गए नि हुन्छ। यो पुरै यो सिटी मुनि नै पुरा एउटा सिटी छ कि फेरि अर्को सिटी, यस्तो दामी छ।
अच्छा।
सो म चाहिँ अहिले यहाँ सिङ्गोमा कुरिरहेको छु है। अब खुलेपछि हामी उता पारी जानेछौँ। पारीको भित्र हेर्न सक्नुहुन्छ है, बवाल छ गाइस। अब यहाँको मेन सिटी चाहिँ यही हो। अनि यो भित्र चाहिँ हुन्छ नि ठुलो मेन बजारै यता भित्र छ। अनि यता नि राम्रो ठाउँ छ है, त्यस्तो नराम्रो केही पनि छैन। ल बाटो खुल्यो, बाटो क्रस गर्छौँ। दामी ठाउँ छ गाइस यता चाहिँ। ल ल यहाँको मेन सिटी चाहिँ यही है गाइस। यो चाहिँ यो भित्रको बजार हो है, भित्रको नि यस्तो ठुलो सिटी छ है। अनि त्यही हो, त्यस नराम्रो यस्तो दामी ठाउँ छ यो भित्र चाहिँ। यता चाहिँ रामेनिया होइन, यताउता छ, नेपाली पसलहरू टन्नै छ यो भित्र, पहिला गइरहेको। अनि एउटा इन्डियन क्लब पनि छ यहाँ। अनि त्यही खाना खाने ठाउँ पनि छ है यहाँ, नेपाली थकाली सेटहरू यताउता होइन बेच्ने ठाउँ।
यस दामी छ गाइज। अरूको अनुहारको देखाउनु आफ्नै देखाउँछ है, यिनीहरूले देख्यो भने त मार्छ मलाई। ल गाइज गर्मी छ त्यही हो है। आइपुगेको छु, यो देख्न सक्नुहुन्छ यो होटेल छ नि, यो चाहिँ म काम गरेको होटेल हो। यो होटेलको नि जुन उयो यो भित्र छ नि, उयो यो भित्र के यो छ यो भुइँ फ्लोरमा अझै अन्डरग्राउन्ड चाहिँ 2 तल्ला हो कि 3 तल्ला अन्डरग्राउन्ड छ। म चाहिँ यो रेस्टुरेन्टमा काम गर्थेँ। आज खासै मान्छे छैन रहेछ। सो म चाहिँ अब यहाँ आएर एकछिन यसो आनन्दले हावा खाँदैछु गाइस है। यहाँको नजारा देख्न सक्नुहुन्छ, यस्तो बवाल छ। सो अहिले चाहिँ हिँड्दा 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 थकै लाग्यो। म बाहिरतिर धेरै डुलेँ है, धेरै डुल्यो। अनि पसलहरू पनि यताउता सबै पहिला गएको पसलहरू सबै डुलेर अनि अहिले चाहिँ यहाँ आइपुगेको छ। अब यहाँ एकछिन शीतल हावा चलिरह एकछिन बसेँ। अनि सो त्यसपछि अब यहीँ हिमेजी हिरोसिमा जियो गएर अनि फर्किनेछु है। अनि त्यही हो, खासै यो रमाइलो भयो। भित्र जाउँ कि जस्तो लाग्थ्यो। अब भित्र चाहिँ पहिलाको मान्छेहरू को को छ को को छैन थाहा छैन होइन, चिन्ने मान्छेहरू, त्यही भएर भित्र जान मन लागेन अनि भित्र जान्न म। सो त्यही यहीँबाट फर्किन्छु। अनि त्यही हो, म चाहिँ यहीँसम्म आएको थियो। अनि यो होटेल चाहिँ लास्टै ठुलो हो कि, अनि यहाँ माथि चाहिँ पुरा जिम गर्ने ठाउँहरू सबै छ कि। अनि यो फ्लोरमा चाहिँ जुन हो उयो यो फ्लोरमा चाहिँ पुरै यो जिम गर्नेहरू हो होइन, जिम ट्रेनिङ गर्ने फ्लोरहरू हो। अनि यो माथि सबै अरू रेस्टुरेन्ट हो। अनि यो पुरै 36 फ्लोर छ। माथिबाट त आम्मामामा हिरोसिमाको भ्यू यस्तो बवाल देखिन्छ गाइस, लास्टै बवाल छ। अनि त्यही हो, यताको चाहिँ बस सेन्टर बिल्डिङ हो यो चाहिँ होइन, यो चाहिँ। अनि यो पुरै यो सपिङ मल हो। अनि यो बिल्डिङ चाहिँ पुरै सपिङ मल हो। अनि यो अघि म अन्डरग्राउन्ड गएर आएको थिएँ, अनि अन्डरग्राउन्डमा चाहिँ भिडियो बनाएन मैले। सो अब सबै हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ मेन रोड हो है, मेन रोड हो। गाडीहरू गुडिरह, बसहरू, अनि लास्टै व्यस्त छन्, अस्तव्यस्त छन्। अब यहाँबाट अलिकति पारी गएर अनि हिरोसिमाको जियो देखाउँछु। अनि सो त्यसपछि भिडियो त्यसै इन्ड गरिदिन्छु है त गाइज। ल आजको लागि त्यति नै, bye bye, see you soon भनौँ होइन। ल गाइज, यो चाहिँ म हो है। अनि यहाँ चाहिँ टिभी हेर्न पाइन्छ है गाइज, यहाँ चाहिँ फ्रीमा यहाँको एडभर्टाइजहरू सबै यहाँ हेर्न पाइन्छ। अनि बिवान भनेको अन्डरग्राउन्डको भुइँ फ्लोरको यो रेस्टुरेन्टको बारेमा होला सबै रहेछ। बिवानको यो बिवान भनेको अन्डरग्राउन्ड एक फ्लोरमा बवाल रेस्टुरेन्टहरू छ है। अनि माथि मान्छेहरू जुम्बा गरिरह, एक्सर्साइज गरिरह, ए सबै के होइन, यस्तो बवाल सुविधा भएको होटल छ यार यो है। अब यो सायद बिर्सिरहेको गाइस, यो भित्र चाहिँ पानीपुरीदेखि होइन इन्डियन फुडहरू, वर्ल्डको सबै फुडहरू पाइन्छ कि, इन्डियन फुड होइन। सायद नेपाली एकजना पनि छ यहाँ, हामीसँगै काम गर्ने एकजना दिदी हुनुहुन्थ्यो। सायद आज चाहिँ अब काम चाहिँ छैन थाहा भएन, नत्र पहिलो दोनिची गर्थ्यो, हुनसक्छ आज नि गएको बिदा भए काम गरेर होला सायद होइन, त्यो केही भएन। अहिले चाहिँ हाम्रो घडीमा यति बजिरह गाइज। सो त्यही हो है त, अब हिरोसिमा जियोतिर जाउँ। सो गाइज यो चाहिँ म हो है, त्यही हो। यो हिरोसिमाको चाहिँ सबभन्दा आजको राम्रो ठाउँ मैले जति पनि भ्याएँ त्यति चाहिँ कभर गरेर तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। र यदि तपाईँहरू यता आउँदै हुनुहुन्छ भने चाहिँ घुम्ने ठाउँहरू टन्नै छ होइन। केही पऱ्यो भने चाहिँ होइन, केही थाहा भएन भने म्यासेज गर्दा हुन्छ होइन, केही सोध्न मन लाग्यो भने सोद्धा हुन्छ। जस मलाई थाहा भएको कुराहरू म तपाईँहरू सबैलाई भन्नेछु। अनि त्यही हो, यो बिल्डिङ चाहिँ होटल भइहाल्यो होइन। अनि यताको चाहिँ त्यही हो सुपर मार्केट के भन्छ सपिङ सेन्टर होइन। अनि यताको चाहिँ बस सेन्टर हो। बस सेन्टरमा पनि पुरै सपिङ सेन्टरै सपिङ सेन्टर छ। अनि यो पछाडिको बिल्डिङहरू चाहिँ अब त्यही हो, सबै हुन्छ नि खाइसे खाइसे अफिस सफिस होइन, अनि त्यस्तै हो, त्यसको लागि मात्रै युज भइरहेको हो। ल त्यही हो गाइस, आजको लागि चाहिँ अब भिडियो अब यति नै त भन्दिनँ म, अब तपाईँहरू सबैलाई जिउमा गएर देखाउँछु है त। ल अब चाहिँ हामी हिरोसिमाको उसमा जाउँ है त, क्यासलमा, यहाँबाट नजिकै छ। पुलबाट जाउँ कि क्या हो, पुलबाट यसो भिडियो बनाउनु ट्राई गर्छु है त म। भित्र कोही छ कि, मैले काम गर्ने ठाउँ चाहिँ यो भित्र हो होइन। यहाँको ड्रेसअप र अनि यहाँको सर्भिस चाहिँ जे होस् बवाल छ कि गाइस। अनि यहाँ मलाई यहाँ एकचोटि पहिला चाहिँ फोटो खिच्न मन लाग्थ्यो पुलमा आएर। आज यो ऊ भएर होला होइन, कस्टमर छैन रहेछ, खासै कस्टमर छैन। त्यही हो, मैले काम गर्ने चाहिँ यहाँ हो, कस्टमर सर्भिस गर्दै रहेछ। मैले काम गर्ने होटेल चाहिँ यो हो पहिला है। यो गाइस, यो पुरै योदेखि उहाँसम्म पुरै यो रेस्टुरेन्ट हो। यहाँ हाम्रो त्यो हिरा रहेछ यार, हिरा रहेछ यार, गएँ हिराले देखेँ मलाई, हिराले देखेँ, देखि ल्याङ हानिहाल्छन् होइन, आयो भने मलाई भेटा है भन्थ्यो हिराले। हिरा भेट्यो गाइस, गएँ। त्यही हो गाइस, सँगै काम गर्ने यहाँ मेरो अब सिनियर होइन, सिनियरलाई देखेँ मैले, त्यही भएर अनि अब अगाडि जान्छु। यो चाहिँ पुरै बस स्टप हो। अनि यहाँ चाहिँ त्यही हो, मान्छेहरू बस चढ्नको लागि लाइन बसिरहेको छन्। होटेलको एरिया लास्टै ठुलो छ गाइस। यो चाहिँ त्यही हो, अघिको होटेल है यो। यो चाहिँ यता फेरि यो खास अगाडिको भ्यू चाहिँ यो हो, उता चाहिँ अब गाडीहरू सबै यताबाट छिर्ने ठाउँ चाहिँ यता हो है। मेन भ्यू चाहिँ यो हो गाइस यहाँको हाम्रो होटेलको। यति अग्लो छ यार है, दामी छ। सो अब चाहिँ म अगाडि गएर तपाईँहरूलाई यस्तो हिरोसिमाको नि जिउ देखाइदिउँ न है। कति हिमेजिक मात्रै धेरै हाल्यो, त्यही हो। यहाँबाट बाटो क्रस गर्ने ठाउँ छ कि छैन थाहा भएन है। अगाडि गएर उता बाटो क्रस गर्ने ठाउँ छ कि छैन थाहा भएन यार, हेरौँ के हुन्छ। नभए यहाँ अन्डरग्राउन्ड होला, अन्डरग्राउन्डबाट भए पनि जानुपर्छ। त्यही हो गाइस होइन, आजको लागि नयाँ भिडियो नयाँ कन्टेन्ट भनेको यस्तै हो। सो सबैजनाले हेरिदिनु होला। कस्तो शीतल ठाउँ छ यार, पोइन्टतिर त बवाल शीतल छ कि गाइस, लास्टै नै। ल हेर्न सक्नुहुन्छ है, यस्तो अँध्यारो भइसक्यो अब चाहिँ, अँध्यारो भयो गाइस, अब त्यही हो है। हेलो गाइस, अहिले चाहिँ म हिरोसिमा जिउ आइपुग्यो है। यो चाहिँ मेन गेट हो यहाँको। अनि यो मलाई एउटा कुरा चाहिँ जापानको केही नबुझेको छ भने, जहाँ क्यासल हुन्छ नि त्यहाँ चाहिँ सबै तुवा यस्तो पानीले घेरे हुन्छ, किन हो? यसको विशेषता चाहिँ के हो होइन थाहा भएन। यहाँ चाहिँ ठुलो फुटबल स्टेडियम छ नजिकै, यसको नि छुट्टै उ छ है। यो स्टेडियम चाहिँ लगभग 1 वर्ष कि 2 वर्षमा पुरै कम्प्लिट भएर सकाएको के, त्यस्तो फास्ट बनाएको। ल यस्तो हुन्छ नि यो पुरै के यो पानीले घेरे हुन्छ कि किन हो है। नाइट भ्यू गाइज, आमामामा जापानको हिरोसिमाको कम दामी छैन त। ल दामी छ है गाइज।
यो चाहिँ स्टेडियम है, यो चाहिँ रङ्गशाला हो। त्यो भित्र चाहिँ गेम हेर्नलाई पहिला फ्रीमा छिर्न पाइन्थ्यो, अहिले चाहिँ थाहा भएन है। ल गाइस, मेन गेट चाहिँ यो हो यहाँको। अब यहाँबाट हामी इन्ट्री हुन्छौँ। ल गाइस, यो पानी पुरै घेरेको कि यो एरियालाई है। हेर्नु त, यो पुरै पानीले घेरेको यो। यहाँबाट ग्राउन्ड बबाल देखाएर रहेछ यो फुटबल स्टेडियम। राति भइहाल्यो होइन, भ्यू त यस्तै हो। जिउ चाहिँ देखाउँछु है म तपाईँहरूलाई, सकेसम्म म जिउ चाहिँ देखाउने ट्राई गर्छु। फाइनली गाइस, म चाहिँ हिरोसिमाको जिउमा आइपुगेँ। हिरोसिमाको क्यासल हो होइन। अहिले चाहिँ रातिको 7:15 भइसक्यो, त्यहाँनिर राति भइसक्यो। यस्तो राम्रो देखिरहेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले, दामी देखेर है। अब त्यही हो, यही हेर्न भनेर आएँ है, त्यत्रो टाढादेखि हेऱ्यो। अनि अब माथि पनि जाउँ, माथिबाट पनि हेरौँ है, माथिबाट पनि देखाउँछ है त। माथि चाहिँ जान पाइन्छ तर अहिले बन्द भएर छ, माथि जान मिल्दैन। यहाँदेखि हेर्न सक्नुहुन्छ।